नमस्ते। चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा म आज 32औँ शृंखला लिएर आएको छु। आज मैले किसन पौडेलज्यूले लेख्नुभएको लघुकथा आशीर्वाद लिएर आएको छु। उहाँले यो लघुकथा हेटौडा 4बाट प्रेसित गर्नुभएको छ। कथा यसरी सुरु हुन्छ। ऊ अवसरको खोजीमा थियो। उसलाई जसरी नै शिखरमा पुग्नु थियो। उसले एउटा आशालाग्दो चाकरीको भर्याङ देख्यो। निहुरिँदै भन्यो, प्रभु मलाई अवसरको ढोका खोलिदिनुहोस्। तथास्तु, चढ माथि। उसलाई आशीर्वाद प्राप्त भयो। विवेकमा लगाम लगाएर एक खुड्किलो माथि उक्लियो। उसले माथि फर्केर हेऱ्यो, त्यहाँ गुलियो अङ्गुरको झुप्पा देख्यो र लालचको लामो हात फैलाउँदै भन्यो, प्रभु मलाई त्यहाँ पुग्नु छ। समाउ हात, कृपा दृष्टि भयो। चाप्लुसीको डोरी समायो र चढ्यो माथि। त्यहाँबाट उसले जिन्दगीको रङ्गीन सपना देख्न थाल्यो। अझै माथि उठ्ने लालसाले महत्वाकांक्षाको पखेटा फिजाउँदै भन्यो, स्वामी मलाई शिखरमा नै पुर्याइदिनुहोस्। अवश्य मिठो आश्वासन प्राप्त भयो। निष्ठालाई कुल्चँदै ऊ शिखरमा पुग्यो। त्यहाँ ऊ जस्तै अवसरवादीहरू नैतिकताको सौदाबाजी गर्दै रहेछन्। उसले सोध्यो, मालिक म के गरौँ? देऊ बलिदान। उसले आफ्नो नैतिकताको बलिदान दियो र सुनौलो अवसरको झ्यालबाट फुत्त बाहिर पस्यो। उसले आफ्नो नैतिकताको बलिदान दियो, सुनौलो अवसरको झ्यालबाट फुत्त भित्र पस्यो। इमानको ढोकामा चुकुल लगायो। शिखरको विलासी महलभित्र सुस्ताउँदै ऐनामा अनुहार हेऱ्यो। उसँग स्वाभिमानको शिर थिएन। कथा सक्यो।